नेपालको फरेन पोलिसी र सम्बन्धको पहिलो प्राथमिकतामा भारत र चीन हुनुपर्छ। धेरै सम्भावना यहीँ छ, होइन? तपाईँ यदि पर पुग्न थाल्नुभयो भने सन्तुलनका नाममा, होइन, छिमेकीहरूलाई भोलि कुनै शङ्का बन्ने वातावरण भयो भने त्यसले चाहिँ हामी राष्ट्र हितलाई प्रवर्धन गर्न सक्दैनौँ, नम्बर एक। दोस्रो चाहिँ सन्तुलित सम्बन्ध, ब्यालेन्स रिलेसनसिपमा जानु पऱ्यो। त्यो भनेको चाहिँ इक्वली एप्लाइज टु नेबरहुड, होइन, दुइटैमा पनि लागु हुन्छ, अरू देशमा पनि। तेस्रो कुरो चाहिँ उहाँहरूले पनि घोषणापत्रमा लेख्नु भएको छ, इकोनोमिक डिप्लोमेसीको अलिक बढी अथवा डेभलपमेन्ट डिप्लोमेसी भन्नुभएको छ। आजका दिनमा मैले पनि त्यही भन्छु, नेपालले अब धेरै तपाईँको चाहिँ होइन एकदमै नन अलाइनमेन्टका नाममा शास्त्रीय खालको प्रयोग गरेर बस्नु हुँदैन, त्यसको रचनात्मक प्रयोग गर्नुपर्छ। र आज हामीले नेपाल यदि साँच्चै विकास र समृद्धिको चरणमा हो भने अब नेपालले विकासका निम्ति खुला आह्वान गर्नुपर्छ, सहयोगका निम्ति सहयोग गरौँ, तिमीहरूको लगानी हामी ग्यारेन्टी गर्छौँ, लगानी लिएर आउन सक्नुपर्छ, होइन? तिनवटा कुरा भयो। चौथो कुरा चाहिँ त्यसो सबै गर्दाखेरि अब के हेर त भन्दा अघि म फेरि भन्छु, नेपालले राष्ट्रिय हितलाई केन्द्रमा राख्ने, तर के मेरो मात्रै राष्ट्रिय हित हेरेर अरू मान्छ भन्दा मान्दैन भने पारस्परिक हितमा जाने, होइन, म्युचुअल चाहिँ नि हाम्रो इन्ट्रेस्टमा जानु पऱ्यो। र त्यसो सबै गर्दा चाहिँ एउटा कुरा के हामीले गुमाउनु भएन भने कि कमसेकम पनि नेपालले आफ्नो निर्णय गर्ने सामर्थ्य आफै राख्छ। त्यो भनेको अघि पनि हामीले भनेको काहीँ न काहीँ त्यो स्ट्राटेजी अटोनोमीको अभ्यास गर्नु सक्नुपर्छ नेपालले। मैले किन भने हिजोको गरौँ गरेन भन्ने प्रश्न पनि भएन नि त। अब त हिजो त त्यो तपाईँ रिभ्यूको विषय चाहिँ भयो, तर आज त हामी यो म्यान्डेटसहित आएका छौँ भनेपछि कमसेकम यो नयाँ केही गर्न खोज्ने युवाहरूको सरकार बन्दैछ भनेपछि मैले चाहिँ नेपालले त्यहाँदेखि स्ट्राटेजिक अटोनोमी, रणनीतिक स्वायत्तता एउटा खालको कायम गरेर राष्ट्रिय हितलाई प्रवर्धन गर्दै कमसेकम पनि विकास र समृद्धिको युगतर्फ लैजानका निम्ति बाह्य सहयोगलाई खुला आह्वान गरोस् र त्यसको लागि वातावरण बनाओस् र नेपालको भूमिबाट कुनै पनि छिमेकीका विरुद्ध केही गतिविधि हुन्छन् अथवा यस्तो होस् मतलब भयो भन्ने कुनै पनि खालको आशंका ती छिमेकीहरूलाई पनि नरहोस् र सबै चाहिँ सँग एउटा चाहिँ नि सौहार्दपूर्ण सम्बन्ध कायम गरेर जाओस् भनेर त्यो गर्न सक्यो भने चाहिँ कमसेकम पनि एउटा नयाँ ढङ्गले जान्छ र जियो पोलिटिकल बुमेराङ हुँदैन भन्ने मलाई लाग्छ।